म पहिलाबाटै शून्यतामा हराएको मान्छे, जिन्दगी जिउनदेखि डराएको मान्छे, आफन्तकै प्रहारले निर्मित मुटु घाइते भएको मान्छे म। चोट के हो नबुझाइदेऊ न माया, हर दिन रात चोटै चोटमा बाँचेको मान्छे माया।
हेलो हेलो नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो त छैन, बिसन्चै छु, कहिले नि सन्चो हुन सकेको छैन। त्यही पनि यहाँ ड्युटी जानलाई रेडी हुँदैछु। सन्चो नहुनाले धेरै भिडियोहरू नलिएको नि धेरै भयो, त्यही भएर एकैछिन। यहाँ भिडियो बनाउने वातावरणै छैन कि बाहिरको आवाजले गर्दा है। अनि आज चाहिँ कस्तो बाबा मम्मीको याद आयो के मलाई। सन्चो छुइनँ नि त, बाबाआमा भए त तँलाई सन्चो छैन, आराम गर, घरमै बस भन्थ्यो होला है। के गर्नु, बाबाआमा त घरमा छन्, म परदेशमा। मिस गरेको छु मम्मी बाबा, अनि मिस गरेको छु मेरो छोराछोरीलाई है। किनभने आज मलाई सन्चो छैन, कस्तो काम ड्युटी जानु नै मन लागिरहेको छैन, तर पनि के गर्नु, बाध्यताले ड्युटी जानु परिरहेछ। यति दुःख गरेर पनि सफल भएको छैन, भगवान्ले हेरी छाडेको छ। त्यस्तै छ, ड्युटी जानु रेडी हुँदैछु। आज कस्तो नराम्रो अघिदेखि है, म मम्मीको याद आएर बाबाको याद आएर कस्तो आफैलाई कन्ट्रोल गर्न सकिरहेको थिइनँ है। फोन गर्यो, बाबाआमासँग फोन गर्दाखेरि पनि अब बोलीभन्दा अगाडि आँसु चुहिन्छ है, त्यही भएर बोलेको छुइनँ। सम्झेको छु यही भिडियो मार्फत है। के गर्नु, परदेशी जिन्दगी भयो, परदेश बसेको पनि धेरै भयो, केही उन्नति प्रगति गर्न सकिएन, गाह्रो छ आमा परदेशमा। त्यस्तै छ। एक त धेरै दिन पछाडि के पानी परेको होइन, 2-3 दिन भयो पानी परेको थियो, त्यही हुनाले होला पानी पर्यो धेरै गर्मीकोमा एक्कासी पानी परे पछाडि चाहिँ रुगा खोकी धेरै जसो ज्वरो सताएको छ, ज्वरोले सताएको छ। घरमा अब सन्चो छैन है, म त काम गर्दिनँ भन्न पाइन्छ, यहाँ त सन्चो छैन काम गर्दिनँ है भन्दाखेरि त भोलिको दिनमा हातमुख जोड्ने ठाउँ हुँदैन। के गर्नु, सकि नसकिने काम गर्नु परिरहेछ। त्यही हो साथी हो, के गर्नु, तपाईँहरूलाई कस्तो छ के छ, सन्चो बिसन्चो। म चाहिँ रेडी हुँदैछु ड्युटी जानलाई। 1 बजीबाट हो ड्युटी, अनि अहिले चाहिँ 12:30 बजिसक्यो है। ड्युटी त जानु पर्यो होला, के गर्नु, ड्युटी नगरी हुँदैन। त्यस्तै छ। सिगान तान्दै सिगान तान्दै ड्युटी गर्नु पर्यो आज। यस्तै छ है जिन्दगी साथीहरू, तपाईँहरूको कस्तो छ? पानी परेको हुनाले होला मौसम चेन्ज भयो त धेरै, अब गर्मीकोमा हिँड्दा हिँड्दा यताउति गर्दाखेरि अब बाहिर हिँडिन्छ है, गर्मी नै गर्मीको ठाउँमा एक्कासी पानी परे पछाडि चाहिँ मौसम चेन्ज भयो नि त, न्यानो न्यानो सकियो, चिसो एक्कासी भए पछाडि चाहिँ मान्छेले ज्वरो आउने, खोकी लाग्ने यस्तै यस्तै भएको छ। बी केयरफुल सबैजनालाई है, मलाई जस्तो चाहिँ नहोस्, यसरी सिगान तान्दै ड्युटी जानु नपरोस्। के गर्ने, यस्तै छ जिन्दगी, जसो तसो चलाएकै छु। यस्तो दुखिरहेछ नि आम्मामा, यस्तो भइरहेछ, थुक निल्नलाई पानी पिउनलाई गाह्रो भइरहेछ। के गर्ने, दिमाग खराब भइरहेछ, दिमाग खराब भएको छ है, दिमाग खराब भएको छ। के सोचेथे जिन्दगीमा, यस्तो अनुहार भएको छ आम्मामा, आँखा सुन्निएर हो, अनुहार सुन्निएर के भएको यस्तो, पुरा रोएको जस्तो भएको छ। टिका लगाउनु पर्यो कि आज कुन टिका लगाउँ, कुन टिका लगाउँ? पर्पल डार्क रहेछ। अनुहारै सबै बिग्रिसक्यो यो रुगाले त। ब्ल्याक लगाउँछु। ल, एउटा टिका खोल्नलाई, एउटा खोल्नलाई नि कति मुस्किल। म बिना कसै कसैलाई मुस्किल छ पोख्नु। अनुहार शून्य छ, के भएको यस्तो? आँखा त पुरा सुन्निएको छ होइन? मेरो आँखा सुन्निएको जस्तो देखिन्छ कि देखिँदैन कमेन्ट गर्नु है। पुरा आँखा सुन्निएको जस्तो देखिँदैछ है। ज्वरो के सोचेथे जिन्दगीमा के के भयो आज भने जस्तो हुँदैछ, के गर्ने, त्यस्तै छ। ड्युटी जानु नै यति मन लागिरहेको छैन नि, यस्तो सुत्दिउँ जस्तो भएको छ नि आज। धेरै दिन भयो क्या मलाई सन्चो नभएको चाहिँ, तर पनि के गर्नु, सन्चो नभए नि ड्युटी चाहिँ जानै परिरहेछ होइन, ड्युटी चाहिँ जानै पर्छ। ड्युटी नगरी त यहाँ त हुँदैन है। अर्काको हातको कति पो मागेर खाने, आफ्नो कमाइ जस्तो हुँदैन। सबैभन्दा ठुलो कुरा चाहिँ पैसा रहेछ, मैले बुझ्दै आउँदैछु आजभोलि। मेरो चस्माको पनि फेर्नु बेला भइसकेको रहेछ, धेरै वर्ष भइसक्यो। त्यही हो साथीहरू, मान्छेले जिन्दगी चलाउनलाई पैसा कमाउनु पर्दो रहेछ। पैसा भएन भने कोही आफ्नो हुँदैन, कसैले नि फर्केर हेर्दैन। पैसा भयो भने कुकुर पनि आफ्नो पछाडि लाग्छ भन्थ्यो, त्यही हो, त्यही रहेछ क्या साथीहरू। पैसा भयो भने सबै आफ्नो, पैसा भएन भने आफ्नो नि पराई हुने रहेछन् यो स्वार्थी दुनियाँमा, यो स्वार्थी समाजमा चाहिँ पैसै कमाउनु पर्ने रहेछ है। त्यही हो साथीहरू, जिन्दगी यस्तै चलिरहेको छ है त, यस्तै चलिरहेको छ, के गर्ने होइन। समस्यै समस्या पछाडिको जिन्दगी यस्तै चलिरहेकै छ। अनि म चाहिँ अब ड्युटीतिर लाग्नुपर्ने हुन्छ, कपडा सपडा लगाएर होइन। अब भर्खर कपडा चाहिँ कोरिसकेँ। मलाई ड्युटी जानु यति पनि मन छैन, किन थाहा छ? लास्टै गाह्रो भएको छ। तर जानु त पर्छ, गएन भने भोलि फेरि के गर्ने भोलि, होइन? नयाँ नयाँ ड्युटी जोइन छ, फेरि छुट्टी लियो भन्छन्। अनि त्यही हो, आफूलाई आफ्नो स्वास्थ्य ख्याल त राख्नुपर्छ, त्यही पनि केही छैन। अनि आज चाहिँ धेरै मिस गरेँ मम्मी बाबालाई। म धेरै सन्चो छैन है। मेरो साँच्ची भन्नु भने मेरो मानसिकले पनि काम गर्नु छोडिरहेछ, धेरै नराम्रो लागिरहेछ है। त्यही भएर मैले आज मम्मी बाबालाई मिस गरेँ। I miss you mom, I miss you बाबा। बिरामी छु, कोही छैन जस्तो लाग्छ यो दुनियाँमा है, कोही छैन त होला। त्यही भएर त नि यस्तो धेरै दिन पछाडि यस्तो मौसम भएको छ क्या, म बाहिर देखाउँछु ल। हेर्नु, यस्तो घाम लागेको थियो को, आजभोलि यस्तो पानी पर्ला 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 जस्तो छ यस्तो। त्यही भएर बिरामी, सन्चो छैन, सन्चो छैन। त्यही हो साथीहरू, अब म ड्युटी जानुपर्छ है, ड्युटी जानुपर्छ। म चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। फेरि नेक्स्ट भिडियोको साथमा आउने नै छु भन्दै बिदा माग्न चाहेँ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ फुल वाचिङ गर्नुहोला, अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि कति मान्छेले मेरो भिडियो चाहिँ स्किप गर्नुहुन्छ कि, स्किप चाहिँ प्लिज नगरिदिनु होला है। अनि माया देखाइदिनु होला। अनि या कि तपाईँहरूले माया देखाउनु भयो भने मैले फेरि अझ राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु होइन। अहिले त म सन्चो छुइनँ, रोक्नु, अब केही समय रोक्नु, म राम्रो राम्रो भिडियोहरू, कन्टेन्टहरू लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभ दिन।
सपना सजाए रहर जगाए हरायो।